फ्रेन्ड्स, मलाई स्पेसल्ली आज कुरो गर्छ भनेर भन्दाखेरि मलाई मनपर्ने नेता को भनेर भन्छ भनेर भन्दाखेरि केपी शर्मा ओली। यो भन्दै गर्दा फेरि अब धेरैजना साथीभाइहरूले अब कमेन्ट गर्न सुरु गर्लान् कि आयो मासु भाते आएर आँसु झोली आयो, यहाँ आयो त्यहाँ आयो। त्यस्तो खासै त्यस्तो पनि होइन, मन पर्थ्यो, राम्रो एउटा राजनेता म जस्तो मन लाग्थ्यो, तर कुनै बेलामा भनौँ न अब जस्तै अहिले रवि लामिछाने पनि सबैको अहिले हाई हाई भए छन् नि, जे होस् एउटा छन् रवि लामिछाने दाइ जनताको मन मनमा बसेका छन्। त्यसै गरेर केपी शर्मा ओलीज्यू पनि जनताको मन मनमा बस्नुभएको व्यक्तित्व चाहिँ पक्कै हो। त्यो कसरी रिलेटेड टु हाम्रो कुरा गरौँ, हामीलाई चाहिँ स्पेसल्ली मलाई चाहिँ के भनेर भन्दाखेरि त्यो एउटा छाप चाहिँ परिरहन्छ कि हामी नेपालीहरू अलिकति जस्तो जे भए पनि राष्ट्रियताको विषयमा चाहिँ अलिकति जस्तो जे भए पनि धेरै सेन्सिटिभ चाहिँ हुने मान्छेहरू हो। कस्तो भनेर भन्दाखेरि स्पेसल्ली इन्डियाको कुरो गर्नु पर्दाखेरि चाहिँ यस्तो लाग्छ कि होइन, यो इन्डियाले अलिकति हामीलाई हेप्छ नै भने जस्तो चाहिँ हामीलाई फिल चाहिँ हुन्छ क्या, जस्तो जे भए पनि होइन। र यो हेप्ने मान्छेसँग जो मान्छे डटेर लाग्छ नि त्यो मान्छे चाहिँ हाम्रो निम्ति चाहिँ एउटा जस्तो जे भए पनि प्रेरणाको मान्छे पनि हो कि। यो स्थिति र सिचुएसन त्यहाँदेखि इस्ट्याब्लिस भयो जुन बेला इन्डियाले भनौँ न भारतले नेपालमा नाकाबन्दी स्पेसल लगाइदियो। अनि नाकाबन्दी लगाइसकिसकेपछि नाकाबन्दी लगाए पनि नझुक्ने एउटा परिवेशमा चाहिँ नझुक्या को भनेर भन्दाखेरि केपी शर्मा ओलीको जुन एउटा त्यो स्ट्यान्डको कारणले गर्दाखेरि चाहिँ होइन, अधिकांश नेपालमा होइन, नेपालमा जनताहरूले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ मन पराए। आजका दिनसम्म पनि कहीँ कतै यसो कुराकानी सुन्छौँ, अब जस्तो जे भए पनि जहाँसुकै बसे पनि त्यस्तो नाकाबन्दी भारत लाउँदा धरी पनि नझुकेको व्यक्ति हो केपी शर्मा ओली। जस्तो जे भए पनि एउटा छ नि त होइन, कसैले हेप्छ भने त्यो हेप्नेलाई त सबक सिकाएका त हो नि त होइन। त्यो कारणले गर्दाखेरि पनि त्यो जुनुन हामीमा पनि एउटा के थियो भनेर भन्दाखेरि राष्ट्रियताको त्यो बेलामा भावना ओतप्रोत थियो। ओहो राष्ट्र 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 खाएर होइन। अब अहिले त अब यसो कुरो गर्दाखेरि होइन, अब राष्ट्रियता अब यी सबै राजनीतिक परिवेशले कुराकानीले गर्दाखेरि खोइ अहिले त खासै त्यस्तो धेरै अब के बाँकी छ र अस्तित्व जस्तो लाग्छ इन रियल सेन्स। एउटा फ्रस्ट्रेसनको लेभल जस्तो जे भए पनि राज्यमा यो समयमा यति धेरै मन्त्री र प्रधानमन्त्रीहरू फेरिए, व्यवस्था फेरिए, व्यवस्था फेरिए, हर संसार फेरिए, तर जनता हाम्रो भनौँ न एउटा लाइफ स्टाइल सधैँभरि जहाँको त्यहीँ छ होइन। यिनीहरूले खोक्रा भाषण मात्रै गरे त्यही आफ्नो ठाउँमा छ। तर त्यो एउटा स्ट्यान्डको कारणले गर्दाखेरि चाहिँ कहीँ कतै केपी शर्मा ओलीज्यू अलिकति जस्तो जे भए पनि आजको दिनसम्म लिन नसकेको स्ट्यान्ड हो, ल आइज सिंहहरू खेल्ने होस् ल खेल्ने भए खेल्ने भनेर त्यो हिँडे जस्तो फिल त्यो मलाई लाग्छ क्या होइन। जस्तो जे भए पनि होइन, त्यो इन्डियासँग जुन त्यो नझुक्नुको कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई जनताहरूले मन पराए, त्यो आफ्नो ठाउँमा छ। हामीलाई पनि मन पर्थ्यो कुनै ताका भनौँ न, जस्तो जे भए पनि राजनेता एउटा अच्छा राजनेता नझुकेको कारणले गर्दाखेरि। अनि अरू विषयमा चाहिँ अहिले चाहिँ खासै भन्छौँ भने बढी मात्रामा गफ फेले क्या बुढा मान्छेले पनि होइन, हुँदो नहुँदो चाहिँदो नचाहिँदो ए राष्ट्रलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, एउटा एक्सपेक्टेसन मात्रै देखाइदिए के, मतलब एउटा वर्कमा चाहिँ कहीँ केही पनि भएन, तर एक्सपेक्टेसन चाहिँ यति देखाइदिए कि सिंहदरबार सिङ्गापुर बनाइदिइसके, काम कुरो जिरो, केही पनि छैन। अनि एक्सपेक्टेसनले मात्रै पेट भरिन्छ? भरिँदैन नि। त्यो जनताको जस्तो जे भए पनि त्यो आवश्यकता भन्ने कुराहरू हुन्छ नि, एउटा एक्सपेक्टेसनले मात्रै अथवा कुराकानी अथवा खोक्रो गफले मात्रै पुग्छ र? पुग्छ जस्तो लाग्दैन नि त होइन। तसर्थ अनि आज यसो सोध्छु, यी गफ धेरै पेले नेताहरूले, हुन त जोसुकै आउन् नेताहरू गफै पेलेका छन्, जनतालाई गफै पेलेर बेचेका छन्। अब हाम्रै यहाँ चुनाव, अब आफू पनि यसो हल्का फुल्का चुनाव माहौलमा यसो उभिया मान्छे, चुनाव के हो कस्तो हो भनेर यसो नजिकबाट निहालेको मान्छे, स्पेसल्ली आफू पनि उठेको भएर है, सबैले निहालेका छन् तर आफू पनि उठेको भएर होइन। तर गफ अब यहीँका वडा अध्यक्षज्यूले फेरि यो कुरा पुग्ला उहाँको कति चाहिँ काम गर्छ भनेर त्यो पत्रमा क्या, त्यो उनीहरूको पत्रमा हामी यो गर्छौँ, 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 के गर्छौँ खै गर्ने प्रसङ्गमा यसो आएर हेर्दाखेरि त, अहिले आएर हेर्दाखेरि त खै केही पनि त्यस्तो गरे, त्यस्तो त्यो प्रोग्रेसिभ रूपमा त्यस्तो गरेको खासै केही पनि देखिएन। अब नदेखापछि अब मनपर्छ त। कसैले काम गरिदिन्छु भन्यो अनि तर म यति काम गरिदिन्छु भनेर भन्यो, काम यति गरिदिन्छु भनेर भन्यो, तर काम गर्ने बेलामा चाहिँ भनेर यता भनेर यता मर्केर यता मर्केर उता मर्केर हिँड्दाखेरि त्यो व्यक्तिहरूलाई कसैलाई मनपर्छ त मन पर्दैन। स्वभाव व्यक्तिको आफ्नो इन्टरनल रूपमा आफ्नो हुन्छ नि त होइन। गफ आफ्नो ठाउँमा छ, गफै त थिएन नि त। जस्तो जे भए पनि राज्य चलाउनको निम्ति अब गर्छु भनेर आइसकेपछि यस्ता यस्ता कुराहरू गर्छु, बाचा गर्छु भनेर भनेपछि बाचा नगर्दा चाहे त्यो ओलीज्यू भनौँ चाहे अरूहरू नै भनौँ, सबैहरू एउटै ड्याङको मुला जस्तो लाग्छ है। गफ बढी भयो, गफ बढी पेलेको कारणले गर्दाखेरि अहिले चाहिँ अब नेपालमा इन the case भन्नुपर्दाखेरि नेपालका राजनेताहरू चाहिँ कोही पनि मन पर्दैन। एकचोटि यतातिर पनि आएको थियो जस्तो लाग्छ के, त्यो हाम्रो ठुलो चौरमा होइन कार्यक्रम गर्नको लागि टक्क लाएर स्टाइल चाहिँ फेरि केपी शर्मा ओलीज्यूको जे छ त्यतिखेर नै आज पनि त्यही छ क्या, पुरा स्टाइलिस आउँदाखेरि त ओ my God, जनताको हिरे आयो, ओ my God. सिनेमामा कहिलेकाहीँ त हिरो टक्क लाएर आउँछ नि होइन, टाक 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 त फिल पनि भयो। त्यो चाहिँ एउटा के भनेर भन्दाखेरि एउटा स्ट्यान्ड लिएको कारणले गर्दाखेरि त्यो एउटा पोजिटिभ एउटा जस्तो जे भए पनि त्यो चाहिँ थियो। तर के भनेर भन्दाखेरि समय थियो, अवस्था थियो, अनि त्यो समय अवस्था यदि इन the case त्यसैलाई त्यही अनुसारले स्ट्यान्ड लिएर आफ्नो पोजिसनलाई पक्कडै बनाएर बसेको भए आज भनौँ न जे होस् एउटा हिस्ट्रीमा पनि चिन्न सक्ने एउटा नेता पनि हुन सक्थ्यो कि जस्तो चाहिँ लाग्छ। तर अब पक्कडमा त आए जस्तो जे भए पनि आफूले यसो उ गरे, तर त्यो जति एउटा त्यो क्याप्चर गरेर भनौँ न एउटा त्यही अनुसार त्यो मिलाएर त्यही अनुसार जनताको मन जितेरै जान सक्नेमा चाहिँ उनी कहाँनिर गएर चुके, कहाँनिर गएर चुके अथवा केनिर गएर त्यो चाहिँ I don't know, किन कस्तो के हो कस्तो हो थाहा भएन। अनि कहीँ कतै एउटा कुरा चाहिँ अझ पनि लाग्छ के भनेर भन्दाखेरि होइन, रियल सेन्स कुरो गर्दैछु, रियल कुरा गर्दैछु। हामीले त जस्तो जे भए पनि होइन, खैर चुनावमा कसैले मत हाले अथवा मत हालेनन् त्यो आफ्नो ठाउँमा छ, तर के भनेर भन्दाखेरि राष्ट्रको प्रधानमन्त्री भइसकेपछि खालि एउटा अमुक पार्टी, एउटा अमुक पार्टीको व्यक्ति, एउटा अमुक पार्टी, खालि पार्टी, हाम्रो पार्टी, हाम्रो पार्टी भनेर भन्दा त्यो चाहिँ हामी जस्तो एउटा युथहरूको लागि चाहिँ एउटा फ्रस्ट्रेसनको लेभल अलिकति के भने होला यार। जस्तो जे भए पनि तीभन्दा त तिनी माथि छन् नि यार, त कुनै पनि पोलिटिकल त पार्टीभन्दा उनी त माथि छन् नि, जस्तो जे भए पनि जस्तो के किन भनेर भन्दाखेरि प्रधानमन्त्री जस्तो मान्छे त्यो पुरै भइसकेपछि त राष्ट्रलाई सम्बोधन गर्नुपर्ने थियो, राष्ट्रलाई बोल्नुपर्ने थियो, राष्ट्रका सबैजना मेरा आफ्नो ऊ भन्नुपर्ने थियो, राष्ट्र भन्ने वर्ड जुन थियो नि त्यो चाहिँ अगाडि ल्याउनु पर्ने थियो कि जस्तो लाग्छ क्या। तर खालि उनी खालि party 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 भएको कारणले गर्दाखेरि अब राष्ट्रको अभिभावक जस्तो व्यक्ति खालि पार्टी, खालि पार्टी, खालि पार्टी, खालि पार्टी, सायद यो कुराले गर्दाखेरि अलिकति ब्याक अलिकति फल भएको हो कि पनि जस्तो लाग्छ क्या। हुन त लाग्ला यो भन्दै गर्दाखेरि फेरि धेरैजना पार्टीका साथीभाइहरूले यसो भन्नु होला, यसले के भन्न खोज्यो, यसलाई हामीलाई होच्नु होइन, केही पनि छैन। एकचोटि समीक्षा गरौँ, सबैले समीक्षा गरौँ, केही फरक पर्दैन समीक्षा गर्दाखेरि। एउटा राष्ट्रको जस्तो जे भए पनि अभिभावक जस्तो व्यक्तिहरूले खालि पार्टीको रूपमा खालि आफ्नो पार्टी आफ्नो पार्टी मात्रै लादेर हिँड्दाखेरि अभिभावक जस्तो भएको अरू जस्तै म कुनै पनि पार्टी मान्दिनँ अरे ल, मैले के भन्ने त अब ल। यहाँ यस्तो धेरै व्यक्तित्वहरू छ जसले फ्रिडम भएर बस्नुहुन्छ, स्वतन्त्र भएर बस्नु भएको छ। अब राष्ट्रको एउटा जस्तो जे भए पनि प्यारेन्ट्स जस्तो भइसकेपछि यहाँ इभन अरू पार्टीहरू पनि छन्, त्यो उनीहरूलाई पनि त रेस्पोन्स गर्नु पऱ्यो नि त, उनीहरूलाई पनि सम्बोधन गर्नु पऱ्यो नि त होइन। ओभरअली भन्नुपर्दा सबै जनतालाई सम्बोधन गर्नु पऱ्यो नि त होइन। त जनताको साझा भएर बस्न सके भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। मेरो आफ्नो व्यक्तिगत धारणा हो, कसैसँग मिल्न सक्छ कसैसँग नमिल्न सक्छ, तर इन the real sense कुरो गर्नु पर्दाखेरि कुनै जमानामा केपी शर्मा ओलीलाई एकदम राम्रो जस्तो जे भए पनि नेताको रूपमा हामी मान्दैथ्यौँ, तर आज चाहिँ इन the real sense कुरो गर्नुपर्दा त्यस्तो धेरै चाहिँ त्यतिकै बेला जस्तो अहिले छैन। बस यति भन्छु, अहिले राखिदिएँ मैले।